नमस्कार साथीहरू, once again welcome back to my channel. आजको यस भिडियोमा हामी पुलिस रिपोर्टमा छाप कसरी लाउने त्यसको बारेमा कुरा गर्छौँ। योभन्दा अघिल्लो भिडियोमा हामीले पुलिस रिपोर्ट कसरी बनाउने त्यसको बारेमा कुरा गरेको थियौँ। आशा छ कि तपाईहरुले पनि मेरो भिडियो हेरेर केही सिक्नुभयो होला। अब तपाईले पुलिस रिपोर्ट बनाइसकेपछि जबसम्म तपाईले त्यसमा स्ट्याम्प लाउनुहुन्न तबसम्म त्यो मान्य हुने छैन। त्यसैले त्यसमा स्ट्याम्प लाउनु अति नै आवश्यक छ। सरकारी कार्यालयमा जाँदाखेरि तपाईले त्यो स्ट्याम्प नलगाइकन जानुभएछ भने त्यो सर्टिफिकेटको कुनै पनि भ्यालु हुने छैन। त्यसैले त्यो सर्टिफिकेटमा तपाईले त्यहाँ स्ट्याम्प लाउनु पर्ने अति नै आवश्यक हुन्छ। अहिले स्ट्याम्प पनि तपाईले घरमै बसी बसी अनलाइन नै गर्न सक्नुहुनेछ। पहिला के थियो भन्दाखेरि तपाईले पुलिस रिपोर्ट बनाइसकेपछि तपाईँ कार्यालयमा गएर लाइन लगाएर छाप लाउनु पर्ने हुन्थ्यो, तर अहिले त्यो झन्झट हटेको छ। अहिले तपाईले अनलाइन थ्रु नै छाप लाउन सक्नुहुनेछ। यदि तपाईले पुलिस रिपोर्ट पहिला कसरी बनाउने हो त्यसको बारेमा केही आइडिया लिन चाहनुहुन्छ भने तपाईले यो आई बटनमा क्लिक गरेर त्यहाँबाट पनि हेर्न सक्नुहुन्छ। चाहे तपाईलाई मैले यो डिस्क्रिप्सनमा पनि लिङ्क दिएको छु, त्यहाँबाट पनि हेर्न सक्नुहुनेछ। अब भिडियोलाई ढिलो नगरिकन अगाडि बढाउँ र यसको प्रोसेसहरू पनि जानिराखौँ। अनलाइन पुलिस रिपोर्टको बारेमा छाप कसरी लाउने हो त्यसको बारेमा तपाईहरुलाई केही सिकाउँछु। तपाईले आफ्नो मोबाइल, ल्यापटप या डेस्कटपबाट पनि यसलाई सजिलैसँग गर्न सक्नुहुनेछ। अब तपाईलाई कार्यालयमा गएर घन्टौँसम्म लाइन बसिराख्नु पर्दैन। यो प्रोसेसले तपाईको समय धेरै नै बचत गर्नेछ। अब यो प्रोसेस कसरी गर्ने हो, आउनुहोस् अब भिडियोतर्फ लागौँ। त्योभन्दा पहिले तपाईँ यदि च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई लाइक, सब्सक्राइब र यो बेल आइकनमा क्लिक गरिदिनु होला।
सबैभन्दा पहिले सुरु गुगल क्रोममा जानुहोस्। त्यसपछि यहाँ पुलिस रिपोर्ट भनेर टाइप गर्नुहोस्। अब यहाँ डिपार्टमेन्ट अफ कन्सुलर सर्भिसमा क्लिक गर्नुहोस्। यति गरिसकेपछि यहाँ स्क्रोल गर्नुहोला अनि यो बक्समा टिक लाउनुहोला। त्यसपछि नेक्स्टमा क्लिक गर्नुहोस्। यता साइडमा हेर्नुहोला, पेमेन्ट भेरिफिकेसन भनेको छ अनि डाउनलोड पिसिसी भनेको छ। त्यसपछि यहाँ रिफरेन्स नम्बर यदि बिर्सिनु भयो भने यो रिफरेन्स नम्बरमा पनि क्लिक गरेर तपाईले रिफरेन्स नम्बर निकाल्न सक्नुहुनेछ। त्योभन्दा पहिले फेरि एकचोटि अनलाइन पुलिस रिपोर्ट क्लियरेन्स हामी लगइन गर्नेछौँ। अनि यहाँ मेल आइडी र पासवर्ड राखेर लगइन गर्नुहोला। अब मैले यो फर्म डाउनलोड गर्नेछु। अब यो डाउनलोड कम्प्लिट भइसक्यो, यहाँ देख्न सक्नुहुनेछ। यसलाई मैले खोलेँ, यहाँ हेर्नु होला। यसमा तपाईको सबै डिटेल छ अनि यसमा फोटोमा पनि छाप हानेर आइसकेको छ। तपाईको डिस्प्याच नम्बर अनि फोटोमा पनि छाप हानेर आइसक्यो। अनि त्यसपछि तपाईको सबै डिटेलहरू पनि यसैमा छ। अब यति गरिसकेपछि अब फेरि हामी डिपार्टमेन्ट अफ कन्सुलर सर्भिसमा जान्छौँ। तपाईले यसमा यो सबै पढिसकेर टिक लाउनु होला अनि यहाँ क्याप्चा फिलअप गरिदिनु होला। यो क्याप्चा हालिसकेपछि अब यसमा सबमिटमा क्लिक गर्नु होला। अब यहाँ डिस्प्याच नम्बर भनेको छ, डेट अफ बर्थ भनेको छ। तपाईले डिस्प्याच नम्बर र डेट अफ बर्थ राखेर सबमिटमा क्लिक गर्नु होला। यो सर्कल गरेको ठाउँमा डिस्प्याच नम्बर र डेट अफ बर्थ छ, यही हाल्नु होला। अब यहाँ तपाईले यहाँ नेम भनेको छ, त्यसपछि पासपोर्ट नम्बर राख्नु होला अनि त्यसपछि सिटिजनसिप नम्बर राख्नु होला। यहाँ view copy of police report भनेको छ, त्यो हेर्न सक्नुहुन्छ।
अनि भ्यू कपी अफ यो पासपोर्ट भनेको छ, त्यो पनि हेर्न सक्नुहुन्छ। त्यसपछि यहाँ डिस्ट्रिक्ट, म्युनिसिपालिटी नेम, अनि तल लोकालिटी छ, वार्ड नम्बर भयो, अनि लास्टमा मोबाइल नम्बर राखेर नेक्स्ट गरिदिनु होला। अब यहाँ तल reference number, EBP number, amount भनेको छ। तल पे now, bank voucher अनि भेरिफाई पेमेन्ट भनेको छ। तपाईँले पे नाउमा क्लिक गर्नुहोला। तपाईँले रिफरेन्स नम्बरमा रिफरेन्स नम्बर राख्नुहोला, इबिपी नम्बरमा इबिपी नम्बर राख्नुहोला अनि एमाउन्टमा 500 राखेर तपाईँले नेक्स्टमा क्लिक गर्नुहोला। अब तपाईँले यहाँमध्ये कुनै एउटा भुक्तानी सेलेक्ट गर्नुहोस्। कनेक्ट आइपिएस, ई सेवा, आमी पे मध्ये कुनै एउटा सेलेक्ट गर्नुहोस्। जस्तो मैले ई सेवा सेलेक्ट गरेँ। अब ई सेवामा तपाईँको लगइन आइडी नम्बर राख्नुहोला, पासवर्ड राख्नुहोला, त्यसपछि लगइन गर्नुहोला। लगइन गरिसकेपछि एउटा ओटिपी नम्बर आउँछ, त्यो ओटिपी नम्बर राखेर पेमेन्ट गर्नुहोला। अब तपाईँले पेमेन्ट गरिसकेपछि अब ब्याक आउनुहोला। अब तपाईँले यहाँ पेमेन्ट भेरिफिकेसनमा क्लिक गरेर हेर्नुहोला, तपाईँको पेमेन्ट भएको नभएको यहाँबाट नै हेर्न सकिन्छ। रिफरेन्स नम्बरमा रिफरेन्स नम्बर राख्नुहोला अनि डिस्प्याच नम्बरमा डिस्प्याच नम्बर राखेर सबमिटमा क्लिक गर्नुहोला। तपाईँले यहाँबाट पनि चेक गर्न सक्नुहुनेछ। Payment verification download attach police clearance certificate भनेको छ। यिनीहरू गरिसकेपछि तपाईँले आफ्नो सर्टिफिकेट डाउनलोड गर्न सक्नुहुनेछ। अनि यो डाउनलोड एट्याच्ड पिसिसी भनेको छ, त्यसमा तपाईँले क्लिक गरेर पुलिस रिपोर्ट क्लियरेन्स सर्टिफिकेट तपाईँले डाउनलोड गर्न सक्नुहुनेछ। अब यदि तपाईँले रिफरेन्स नम्बर बिर्सिनु भयो भने यहाँ डिस्प्याच नम्बर र डेट अफ बर्थ राखेर सबमिटमा क्लिक गर्नुहोला। यहाँबाट पनि तपाईँले रिफरेन्स नम्बर पाउन सक्नुहुनेछ। यति सबै भइसकेपछि अब तपाईँले आफ्नो पुलिस रिपोर्टमा छाप लागेको पुलिस रिपोर्ट सर्टिफिकेट डाउनलोड गर्नुहोला। तपाईँले यहाँ देख्न सक्नुहुनेछ, यो पुलिस रिपोर्ट सर्टिफिकेटमा छाप लाएर आइसकेको छ।
आशा छ कि तपाईँले यो भिडियोबाट केही सिक्नुभयो होला र यसरी नै तपाईँले आफ्नो पुलिस रिपोर्टमा छाप लाउन सक्नुहुनेछ। जाँदा जाँदै भिडियोलाई एक लाइक, सेयर अनि कमेन्ट गर्न नबिर्सिनु होला।